सबैमा जय श्रीकृष्ण। आजको सामग्रीमा वृक्षासन। यसको अभ्यासले मनको एकाग्रता बढाउने, ढाड मजबुत बनाउने, गोडा बलियो बनाउँछ अनि काँधलाई मजबुत पार्छ। तर धेरै रिँगाटा लाग्ने र हाई ब्लड प्रेसर भएका बिरामीहरू, हात गोडाको जोर्नी दुखाइ भएका बिरामीहरूले, छारे रोगीहरूले र पार्किन्सन रोगीहरूले यो आसन गर्नु हुँदैन। तर यो आसन भने ढाड, गोडा र काँधको मजबुती भएकाले यो पनि लाभदायक उति नै छ। आउनुहोस् यसको अभ्यास गरेर हेरौँ।
वृक्ष अथवा ध्रुवासन। श्वास तान्दै माथि सिधा तननन तन्काउनुहोस् शरीर। लज पुरा खुलेको छ। श्वास छोड्दै प्रणाम। श्वास तन्काउनुहोस्। अब बायाँ खुट्टा।